सबैजनालाई नमस्ते, सेवा सेवा। अनि हाम्रो समिन्द्रा युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। म पनि एकदम आराम कुशलै छु भन्नुपर्छ। अनि आज चाहिँ म एकदमै धेरै दिन पछाडि चाहिँ घरबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु होइन। भ्लग पनि अब धेरै दिन पछाडि नै आइरहेछ भन्दा पनि अब एउटा चाहिँ आइसक्यो होइन। म चाहिँ त्यही हो, मैले चाहिँ त्यही भनिरहेको थिएँ। अब हस्पिटलमा मेरो चाहिँ हस्पिटलमा बसाइ चाहिँ कति 5-6 दिन भयो होइन। अनि बहिनी पनि ठिक भएर ल्याइयो। अनि आजबाट चाहिँ हाम्रो यहाँ धान काट्नु सुरु भइरहेछ। अनि म चाहिँ यहाँ खाना लिएर जाँदैछु होइन। नानीलाई स्कुल पठाएँ अरे, अनि खाना चाहिँ लिएर जाँदैछु। अनि यस्तै छ अब अहिले मङ्सिर लाग्यो होइन, कामको पनि एकदमै धमाधम छ काम पनि। त्यही हो, सबैजना बिरामी। अहिले फेरि भदै बिरामी भएर फेरि अहिले पाथीभरा हस्पिटलमै छ भदै पनि त्यस्तै छ। अब के गर्नु होइन, अब आफ्नो काम पनि गर्नु पऱ्यो, काम पनि पाकिरहेको छ त्यस्तै। त्यही भएर आज चाहिँ म खेततिर लाग्दैछु। हिजो राति चाहिँ एकछिन हस्पिटलमा गएँ, भदैलाई हेरिराखेर आएँ। अब रिपोर्टहरू के कस्तो आउँछ त्यस्तै छ। यसपालि त हाम्रो घरतिर दसैँ लागेको कि के भएको यस्तै भइरहेछ हौ। अनि अब म चाहिँ अब लाग्दैछु, बाटोमा आइपुगिसकेँ होइन। अनि अब भ्लग चाहिँ के कस्तो हुन्छ हेर्दै जानु होला है त। यो पिचबाट उता जानुपर्छ, यो बाटोबाट यहाँबाट चाहिँ सट्टै छिर्नुपर्छ। हाम्रो चाहिँ पल्लो छेउमै छ नि त। अब यहाँ भर्खर म चाहिँ छिर्दैछु भनौँ न, पल्लै छेउमा छ। यहाँ फेरि धान लडिरहेछ यस्तो तरिकाले, हाम्रो त झन् कति लडिरहेछ अरे। अब चाहिँ म धानको घारी घारीबाट हिँड्दैछु है। सबै धान लडेर यहाँनिर बाटै ढाकिरहेको रहेछ है, यसरी लडिरहेछ। घारी घारीबाट हिँड्नु पर्यो। अब यो घस्याङ स्याङ स्याङ गरिरहेछ, सुनिराख्नु भयो होला होइन। सबै धान लडेर क्या खत्तमै भएको छ नि। कुनै ठाउँ चाहिँ पुरै पाकेको छ, कुनै ठाउँ चाहिँ हरियो छ। अगुवा रोप्नेको अगुवै पाकेको हो कि क्या हो, पछुवा रोप्नेको पछुवै पाक्छ कि क्या हो। बाटो खत्तम रहेछ, काटिसकेको छ है। कुनै ठाउँमा चाहिँ काटेर पनि यसरी पन्जा लडाइएको छ, कुनै ठाउँमा चाहिँ पाकेकै छैन। यस्तै छ जिन्दगीमा। अब हाम्रो कहाँदेखि काट्दै हुनुहुन्छ? ऊ यहाँदेखि रहेछ, ठुलो खुट्टीबाट, यहाँबाट देखिसकेँ। म त खेतबारीमा आयो भने पनि हरेस लागेर आउँछ। उही धान यस्तो भइरहेछ, यसरी यो कहिले काटिसक्नु, यस्तो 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 सोत्तरै भइरहेछ क्या। ठाउँ ठाउँमा मात्र यहाँ सिधा छ, नत्र सोत्तरै छ। हरेस लागेर आउँछ हौ म त। पनि काट्दै हुनुहुन्छ, सोत्तर छ यो ठाउँ ठाउँमा, ठाउँ ठाउँमा मात्र ठाडो छ हौ। अनि यता हल्का ठाडो छ। अब चाहिँ यहाँ मेरो चाहिँ टक्क काट्ने ठाउँनिर चाहिँ र चाहिँ यहाँ पर छेउदेखि चाहिँ काट्नु थाल्नु भएको रहेछ होइन। अनि यहाँनिर काट्दै हुनुहुन्छ। म चाहिँ टक्क काट्ने ठाउँमै आइपुगिसकेँ। अनि यता चाहिँ काट्दै हुनुहुन्छ सबैजनाले। हाम्रो खेतवाला चाहिँ कतिजना, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, उतापट्टि पनि हुनुहुन्छ होइन। के ठुलो ठुलो फलेको अरे आन्टी?
हजुर,
के ठुलो ठुलो फलो अरे
धान ठुलो ठुलो गाछ आयो, बोट आयो।
हो? अनि यतातिर पनि हुनुहुन्छ। कतिजना हौ जम्मा? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, 10जना हुनुहुँदो रहेछ। ए उता सक्यो 11जना रहेछ। कुनामा पनि हो मान्छे। घाम चर्किरहेछ त्यस्तै।
र चाहिँ यताबाट काट्नु भएछ, उता लडेको चाहिँ त्यसै छ होइन, यहाँ चाहिँ अलिक नलडेको थियो होला। अनि यहाँबाट थाल्नु भएछ, काट्दै काट्दै यहाँबाट काट्दै काट्दै उहाँ पुग्नु भएछ। अब त्यो काटेर फेरि सट्ट त्यहाँदेखि यता फर्किनु पर्ने छ क्या।
काटेको काटेकै छु, यो हिँडेको हिँडेकै छ, कस्तो गर्छ हो?
उहाँहरू चाहिँ आफ्नो भाषा बोल्नुहुन्छ होइन, केही बुझ्दिनँ म चाहिँ आफ्नो धुनमा छु।
तोर मिस्टर जावा त चास्ने
अहिले चाहिँ टक्क 12 बज्यो होइन, 12 पनि कटिसक्यो। अनि हाम्रो चाहिँ खाना खाने टाइम भयो, अनि यहाँ खाना खाइराख्नु भएको छ। अब आज चाहिँ अलिकति सुपारी छैन होइन, सुपारी नभएको कारणले अब यस्तै दानादुनीहरू छ हाम्रो चाहिँ है। दानादुनी हरियो परियोहरू छ। हाम्रो मामाले चाहिँ हात चाटी चाटी खानुभयो मजाले। म चाहिँ खाँदिनँ, मैले चाहिँ घरबाटै खाएर आएको खाजा। म चाहिँ टक्क खेतबाट फेरि घर आइसकेको छु होइन। किन आएको छु भने मैले बोतलहरू ल्याइरहेको छु पानी लिनु पनि, अनि विशेष गरी चाहिँ सुँगुरलाई चारो दिनु अनि कुखुरालाई चारो हाल्नु चाहिँ म आइरहेको छु। अनि पानी पनि लानुपर्ने छ क्या, त्यही भएर म फेरि आइरहेको छु। अब हतार हतार गरेर जानुपर्छ फेरि म चाहिँ। फाइनली साथीहरू म चाहिँ पानी सानी होइन, अनि सुँगुरलाई चारो कुखुरालाई चारो हालिदिएर पनि आइसकेँ। अनि म चाहिँ यहाँ बाटोदेखि यहाँ मुनि छ नि त राँगाहरू, राँगा सार्नु चाहिँ म मुनि झर्दैछु। यस्तो छ है राँगा सार्ने ठाउँमा पनि घारी न घारी छ। एउटा चाहिँ यहाँ छ, अब सार्नु पऱ्यो मैले अलिक उता सार्नु कि कता सार्नु। अनि एउटा चाहिँ ऊ पर छ, देखिसक्नुभयो होइन। अब चाहिँ सारेर फेरि म धान काट्न जानुपर्छ। ल अब हामीले चाहिँ थालेको अवस्था होइन, म चाहिँ राँगाहरू सारेर पनि आइसकेँ। अनि यहाँ चाहिँ थाल्दै हुनुहुँदो रहेछ, अनि अब म पनि काट्नुपर्ने हुन्छ होइन। यहाँ थालिराख्नु भएको छ, अब म पनि थाल्छु।
ए त उहाँले लाखिएन दिएन कि आमा पर्खिन तोर बोरर के उरा उरा त मनोरा पारो गर्छ केस सारो
ल साथीहरू, हामी चाहिँ यो सुतेका धानलाई उठाउँदैछौँ है। पोहोरको साल चाहिँ उठेको धानलाई सुताएको थियौँ भने यसपालि चाहिँ सुतेको धानलाई उठाउँदैछौँ।
ए गाई थकान काटेकी
जिन्दगीमा फर्स्ट टाइम यस्तो सुतेको धान चाहिँ उठाउनु परिरहेछ।
टुक्रा जिन्दगी गइसक्यो, यस्तै धान काटेको छैन।
फर्स्ट टाइम है आन्टी,
आज काट्दैछु, के गर्नु?
यस्तो सुतेको धान चाहिँ फर्स्ट टाइम हो। तर अरू बेला पनि काट्न चाहिँ काटेको धान चाहिँ, तर उठेको धान काट्छु।
मान्छेले कति रक्सी खान्छ यार, आजपालि त धानलाई पनि खुवाइदिएको नि।
त्यही त,
त्यही भएर म बसेर काटेको। हेर्नु गाइस, मेरो ढाड दुखेर यहाँ अहिले बिएनपी भर्ना आउनु पर्छ फेरि।
यस्तै छ है हाम्रो चाहिँ कटाइ, सुतिरहेछ धान है, उठाउनु परिहाल्यो। हामी चाहिँ अब ठक्क 4:30 भयो, अब के गर्नु होइन, सबैजनाले 4:30मै अब निक्लिहाल्यो सबैजना खेताला जनहरू चाहिँ। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। यति काट्यौँ। गाई त बाँधेको ठाउँमा थिएन कि कहाँ गयो भन्दै हेर्दै आएको त धन्न यहाँ रहेछ क्या। गाई बस्तुले पनि कोही कोही बेला अत्याउँछ क्या, अत्याउँछ। किल्लाबाट डोरी उठालेर आएछ यहाँ, धन्न यहाँ चरिरहेको रहेछ। रात परिसक्यो, अब चाहिँ लान्छु म। होइन कति छिटो झमक्कै भयो, मैले त बाटोमा निकाल्दा ओर्दा त झमक्कै भइसक्यो होइन। अनि म चाहिँ अब लाँदैछु घरतिर चाहिँ राँगाहरूलाई चाहिँ। यो राँगाहरू चाहिँ फेरि जति बेलुका भयो त्यति चढ्नु खोज्छ क्या, चढ्ने टाइमै छैन अब।
र छोरीले एकजनाले डोरी बोक्ने अरे, एकजनाले डन्ठी बोक्ने अरे है। यहाँनिर छोराछोरीहरू चाहिँ यहाँ ग्राउन्डमा बल खेलेको ठाउँमा रहेछ। अनि एउटाले डोरी, एउटाले लट्ठी।
गोली
वा, अब दादा समीपलाई देऊ, समीपलाई देऊ,
कसो
ऊ दादालाई देऊ। ल ल, अब बोकालो पालै पालो। कुदो यहाँ घर आइपुग्दा त झमक्कै नै भइसक्यो। आमामा, एकजनाले डन्ठी, एकजनाले उयो है। ओ नो से Hansika baby, Hansika baby cute girl। फेरि